डिस्टर्ब गर्न आउने।
एउटा दुःखको कुरा के भन्दाखेरि केटी मान्छेको बेलुका सुत्ने अनि सुतेपछि राति सपना हुँदैछ क्या मलाई अर्कै केटीसँग देखिने, अँगालो मारेको देखिने, बिहान आएर झगडा गरिदिने,
ए सपना कुराले।
सपनाको कुराले डेन्जर रिसाइदिने, झगडा गरिदिने, रातभरि अब दिनभरि त्यही सोच्ने रहेछन् क्या, मेरो यो जाने रहेछ कि भेट्ने रहेछ कि, अब कतै गएपछि के त्यस्तो सोच्ने यिनीहरूको बानी।
ओहो।
रातभरि त्यो देख्यो, सपना देख्यो, अँगालो मारेको देख्यो, बिहे भएको देख्यो, बिहान उठ्दाखेरि त फलाना केटीसँग के गरेर बसेको भने
ए हो र, सपना कुराले कुट्ने फेरि
सपनाको कुरा लास्ट यस्तो हुने रहेछ कि, हो कि यही मान्छे हो कि अरू पनि यस्तै हुन्छन् केटीहरू भन्न आएको कि मैले
हो? त्यस्तो गर्नुहुन्छ तपाईँले?
त्यस्तै हो कि जस्तो पनि सपना हुन्छ नि, त्यस्तै देखिन्छ अनि सोध्छु यहाँलाई, गाली गर्छु।
ए हो र?
तर एउटा कुरा चाहिँ हिजो पनि त्यही, हिजो हो कि अस्ति पनि देखेर मलाई अस्ति पनि भनिरहेको थियो।
ए
त्यो चाहिँ त्यो टिकटक लाइभमा आएकोहरू केटीसँग लागेर देख्नुहुन्छ कि अरू अरू
खै अब म जस्तै म भाषा ल्याङ्ग्वेज पढ्न जान्छु त्यतातिर बाहिर म यो लिन जान्छु भने जस्तै म स्वयम्भूतिर गएँ होइन एक्लै, अब रुममा बसेर एक्लै उसले सोचिराख्ने रहेछ क्या, ए को केटीसँग कसलाई भेट्यो होला यसले भनेर त्यही राति सपनामा देख्ने रहेछ, केटी भेटेको, मिलेको, उस गरेको सब देख्ने रहेछ।
ए केटी सानो होइन? ए
अनि बिहान आएर त ओ my God है,
बिचारी हेर्नु धेरै पीडा रहेछ, त्यही भएर
चिन्ता लागिहाल्छ नि।
होइन बानी के यस्तो चिन्ता त अब त्यस्तै हो।
बानी।
अब पछुतो त एकचोटि अब यस्तो हुन्छ केटा मान्छेलाई त अब के मैले के सुनेको थिएँ होइन, अब एउटा नयाँ मोबाइल किनेपछि र बिहे गरेपछि अनि थोरै समय पर्खेको भयो भन्दा नयाँ मोडल आउँथ्यो कि भन्ने हुन्छ अरे होइन, राम्रो आउँथ्यो कि भन्ने हुन्थ्यो, हुन्छ र कि सबैलाई होइन।
ए
कहिले काहीँ झगडा हुँदा मेरो पनि आउँछ मनमा,
ए मैले त्यो बेलामा बिहान अर्को आउँथ्यो होला भन्ने लाग्छ।
तर पछुतो चाहिँ छैन, त्यस्तो छैन, टेन्सन गराउने छैन, मलाई यो चाहियो त्यो चाहियो भनेर कर गर्ने छैन, जे होस् कमाउँ रमाउँ सँगै भन्ने मान्छे छ।
त्यस्तो अरूको झगडा गराइदिनुको लागि, छुटाउनुको लागि धेरै प्रयास गरे हुन्छन् नि त अरूले।
ए भनेपछि हजुर छुटाउन पनि लाग्यो कति मान्छेहरू?
लाग्छन्, अहिले पनि लाग्छन्।
ए हजुर छुटाउनै खोज्छन्?
रिस मान्ने अनि यस्तो गर्ने कि अब हामी यस्तो भिडियोहरू गराएको देखेर हुन्छ नि त रिस मान्नेहरू। सबैले राम्रो मान्छन् भन्ने कहाँ छ र त, कोहीले त नराम्रो सोच्छन् नि त।
एक्कासी तपाईँहरू यस्तो प्लानिङ चाहिँ किन गर्नुभयो त? अब केही समस्या थियो कि अथवा केही सोच्नुभयो कि के हो खासमा?
समस्या त समस्या होइन, पैसाको समस्या। नेपाल पैसा भए सबै कुरा छ, पैसा छैन त अब के समस्या छ त यहाँ त।
हजुर, अब सधैँ घिउरा भात खान्छु अनि त्यही भएर मोटाएको।
तपाईँ म यसो झ्याप्प हेर्दाखेरि त कतै दुई जुकी पो हुनुहुन्छ कि जस्तो लाग्यो हो।
त्यस्तो म त्यस्तो बुढाको कमाइ खाने अनि आश गर्ने त्यस्तोमा त छैन, म त्यस्तोमा त पर्दैन।
आफ्नो ठाउँमा आफै उभियौँ भन्ने सोच
यहाँ कमाउनु गए पनि म पनि कमाउँछु भन्छु, यहाँले म जान्छु पर्दैन भन्नुहुन्छ, अनि म पनि जान्छु, म आफै कमाउँछु, तपाईँ पनि कमाउनु भन्छु, त्यस्तो भन्छु।
यति बेला हामीसँग हुनुहुन्छ केही समय अगाडि निकै भाइरल बनेका भाइरल जोडी र लामो समयपछि हामी उहाँसँग फेरि कुराकानी गर्दैछौँ। बिचमा के कति कामहरूमा बिजी हुनुभयो, बिचका समयहरू के कस्ता भए, यही विषयमा रहेर हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सब दुवैजना स्वागत छ हजुरहरूलाई।
हजुर धन्यवाद।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै, अनि तपाईँ?
म पनि एकदम आराम छु। तपाईँ अलिकति मोटाउनु भएछ आजभोलि, के मदनजीको चाहिँ अलिकति सबै कुराहरू तपाईँले खाइदिनु भयो क्या?
हजुर, अब सधैँ घिउरा भात खान्छु अनि त्यही भएर मोटाएको।
तपाईँ म यसो झ्याप्प हेर्दाखेरि त कतै दुई जुकी पो हुनुहुन्छ कि जस्तो लाग्यो हो। हो कि होइन खुलाइदिनु होइन मदनजी?
त्यस्तो त होइन। के हो त्यस्तो मोटीलाई हेप्ने हुन्छ? हाम्रो त के अरे खाएको ज्यान हो नि त, त्यस्तो
हेर्नु त उहाँ त निकै, मलाई निकै घस परेछ हेर्नु त, मलाई यो कुरा चाहिँ मनदेखि भन्न मन लागिरहेको थियो होला। हेर्नु त मैले भनिदिएको कुरो उहाँलाई हाँसेको हाँसै हुनुभयो त होइन?
होइन। अब हजुर,
किन यसरी हाँसेको गर्नुभयो हेर्नु?
खै यहाँको हाँस्ने बानी राम्रो छ, त्यही हो।
मदनजी तपाईँ निकै हाँस्नुभयो त, कि यो कुरा एकदम मनमा पऱ्यो क्या? तपाईँ धेरै देखाउनुभयो उहाँले है।
हो
तपाईँलाई हेर्दा श्रीमानले धेरै माया गर्नुभएको छ है,
हजुर, धेरै माया गर्नुहुन्छ।
उहाँको माया सबै खर्लपै तपाईँतिर गयो।
हजुर।
मदनजी उहाँ यसरी दिनदिनै मोटाउनु कारण चाहिँ के हो खास खुलाइदिनु त?
हजुर दिनदिनै मोटाउनुको कारण खै के हो के हो, म त त्यही भात खान्छु के अरे, खै के खान्छु।
उहाँले चाहिँ के खानुहुन्छ?
अब यो मोटाउने कुरा नगरे मेरो बेइज्जत नगरिदियो।
भनेपछि उहाँले तपाईँलाई हेपिरहनुहुन्छ होला मोटी भयो भनेर?
हेप्नु न नै
तर तपाईँको फेसमा अलिक मिलेकै छैन त्यो कुराहरू भन्दाखेरि।
हो। अब के अरे तपाईँको आँखा नि त्यस्तै होला।
हुन्छ, ठिकै छ। बिचमा निकै समय हराउनु भयो, केमा बिजी हुनुहुन्थ्यो?
हामी यस्तै भिडियोहरूमा हजुर सुटिङ टाइममा बिजी भएको।
भिडियोहरूमा। ए भनेपछि आजभोलि के म्युजिक भिडियो खेल्न थाल्नु भएको?
त्यस्तो त नै अब टिकटकहरूतिर।
आफ्नै भ्लगहरू बनाउन थाल्नु भएको?
हजुर हजुर
मदनजी, हजुर चाहिँ केमा बिजी हुनुहुन्छ आजभोलि?
म चाहिँ सर आजभोलि उसलाई स्याहार्ने, उसको पछि पछि जाने।
हो, भनेपछि पुरै श्रीमतीको सेक्युरिटी गार्ड भएर हिँड्नु भयो क्या?
हजुर, सेक्युरिटी गार्ड त कहाँ, सेक्युरिटी गार्ड त होइन, तर Body guard
बडी गार्ड। खास श्रीमतीको बडी गार्ड हुनुपर्ने कारण चाहिँ श्रीमतीलाई अरूकै लगिदिन्छ भन्ने डरले हो कि अथवा अरू कुनै कारणले
होइन। जे होस् अब श्रीमती भएपछि लाग्नुपर्ने रहेछ पछि पछि।
हो? भनेपछि उठ भने उठ, बस भने बस हो है?
त्यो त हो। हजुर हजुर,
के छ अनि त्यस्तो त्यसरी दिनदिनै श्रीमतीलाई स्याहारिरहँदाखेरि दुःख लाग्छ खुसी लाग्छ?
भोग्नेलाई।
भनेपछि हेर्नु त निकै पीडा भोग्नु भएको रहेछ उहाँले, हेर्नु त।
छैन, खुसी नै हुनुहुन्छ। म नहुँदा त एक दिन पनि बाँच्न सक्नुहुन्न,
ओ my God,
हो, तर तपाईँको कुराले अलिक पत्याएन।
त्यस्तो हुनुहुन्छ।
बिहा गरेको मान्छेलाई थाहा होला।
भने निकै पीडा छ हेर्नु त उहाँले, हेर्नु त आज पुरै मनदेखि खुलेर भन्नुभएको कुरा हेर्नु त।
खै
मलाई आज किन आफै आँसु आइरहेछ, कहिले नहाँस्ने मान्छे।
फेरि फेरि बेइज्जत गर्नलाई होला, फेरि नराम्रो कमेन्टहरू आउनलाई होला नि हाँसेको।
होइन, उहाँले त अब आफ्नो मनको कुरा चाहिँ आज पुरा खुलेर भन्न पाउनु भयो कि जस्तो लागिरहेको क्या।
त्यस्तै हो।
आज चाहिँ उहाँलाई डर छैन कि क्यामेरा अगाडि श्रीमती मलाई कुट्दैन भन्ने चाहिँ उहाँलाई मनदेखि त्यो लाग्यो होला, त्यही भएर उहाँ खुलेर बोलिरहनु भयो, हाँसिरहनु भयो।
कुट्न त म कुटिदिन्छु अहिले भर्खर पनि, हिम्मत आउनु पऱ्यो।
क्यामेरा अगाडि कुटिदिनुहुन्छ
अँ झगडा गर्ने हो।
भनेपछि उहाँको ज्यान नलागेको कारण के हो भनेको त बल्ल थाहा भयो नि त।
खै अब आफूलाई थाहा होला।
पिटी पिटी हो कि क्या हो? पिटेर त हो कि
खै किन के अरे बुढी मोटाउँदाखेरि मोटाइ भने बुढा मोटाउँदाखेरि के अरे बुढी पातली हुँदाखेरि केही नभन्ने हुन्छ र?
मदनजी श्रीमतीले धेरै हुन्छ र भन्नु त एक दिन त।
खै हुन्छ भन्छन् कि त, केही न केही
किन किन त्यस्तो अपराध भयो त?
अपराध होइन।
के हो त?
केटी पातले होइन मोटाएको पनि राम्रो हुन्छ अरे, पातलो पनि राम्रो हुन्छ, त्यो सबै आफ्नो आफ्नो चोइस अरे कि। अब तिमी मोटो छौ, म पातलो छु, अब तिमी मोटो मान्छेले पातलो केटा मन परेन,
भनेपछि तपाईँहरूलाई मोटु पातलोको जोडी भनेर त नाम त राख्दैन नि
त्यस्तो कोही कोहीले भन्छन्।
भन्छन्?
हजुर,
ए भनेपछि पक्कै पनि उहाँ त्यति धेरै मोटी चाहिँ हुनुहुन्न, अलिकति रमाइलो मात्रै गरेको है, अन्यथा नलिनु होला होइन, अलिकति तर कता कता उहाँको फेस हेर्दाखेरि श्रीमती धेरै कुट्नुहुन्छ जस्तो छ। मदनजी के हो भनिदिनु त?
श्रीमतीले मलाई कि मैले उसलाई,
के हो जता भयो नि के हो, कसले कुट्छ बढी?
उसले
हो त्यो त थाहा भइसक्यो।
कुटी कुटी पातलो बनाइसके।
हो, किन कुट्नुहुन्छ श्रीमानलाई चाहिँ?
मैले खै आफूलाई थाहा होला किन कुट्छु। यहाँको मुखबाट सुनौँ न पहिला।
ल त किन कुट्नुहुन्छ श्रीमतीले भनिदिनुहोस् त।
कतिखेर अब अरू केटीसँग यसो टिकटक बनाए भिडियो देख्यो भने
ए भनेपछि तपाईँ अरू केटीसँग लाग्नुहुन्छ कि जस्तो लाग्यो।
होइन, त्यस्तो लाग्ने त होइन, मतलब अब कतिखेर अब आइहाल्छन् यसो टिकटक बनाऊँ भनेर,
अनि बिचमा त हामी आफै छक पऱ्यौँ कि ह्याप्पी म्यारिड लाइफ मदनजी भनेर आइरहेको थियो तपाईँ श्रीमतीको फोटोबाट फेसबुकबाट।
खोइ थाहा छैन
के हो खास यो कुरो?
खै म पनि बिर्सेँ।
मैले त देखेको पनि छैन। खै कोही कोहीले भन्थ्यो बिहा भएर मदन भनेर, मैले थाहा भएन।
होइन, हाम्रो अघिल्लो अन्तर्वार्ता पनि खुलाउनु भएको थियो, श्रीमतीले धेरै शङ्का गर्छ मलाई भनेर उहाँले एकदम चित्त दुखाइरहनु भएको थियो, तर उहाँको बानी त त्यस्तै रहेछ है।
कसको मेरो बानी
उहाँको केटीतिर हेर्ने धेरै बानी रहेछ कि है?
केटीतिर हेर्ने बानी अब आँखा त आँखा भएपछि एक दिन अब अगाडिको भएको मान्छेले त हेर्नै पऱ्यो।
हो?
भनेपछि तपाईँले धेरै शङ्का गर्नुहुन्छ अरे भन्छ, तर उहाँको बानी अनुसार शङ्का गर्नुभएको रहेछ जस्तो लाग्यो हामीलाई हो।
होइन, अब शङ्कामा त मायामा शङ्का त भइहाल्छ नि, त्यस्तो शङ्का होइन गरेको, थोरै थोरै लिमिटमा
उहाँप्रति विश्वास चाहिँ कतिको छ?
छ, फुल छ।
छ?
हजुर
त्यस्तो त लागेन है, त्यस्तो त लागेन।
छ, किन नहुनु, अब विश्वास लागेर त हिँडिरहेको छु किन।
हो मदनजी, उहाँले विश्वास कति गर्नुहुन्छ तपाईँलाई?
खै अब मलाई थाहा छैन, अब आफैले थाहा होला।
एक वर्ष अगाडि त बुढी पाल्न निकै गाह्रो भयो भन्नुभएको थियो, अहिले त हेर्दाखेरि तपाईँलाई गाह्रो अवस्था देखिनँ क्या हामीले, गाह्रो कतिको छ?
पैसा कमाइसकेपछि पैसा छ भने अब सजिलै छ, पैसा छैन भनेपछि अलिक गाह्रो गाह्रै छ। हजुर।
जब पनि टक्क श्रीमती खाइलाग्दो हुनुभएको, टक्क होइन, राम्री देखिनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ मदनजीले चाहिँ दुःख सुख गरेर पनि श्रीमतीले राम्रैसँग राख्नु भएको रहेछ भन्ने चाहिँ बुझ्यो होइन?
होला होला खोइ हो हो राम्रोसँग राखेको छु नि,
हो।
राख्नुभयो।
ठिक छ नि।
अरू पनि कुरा गरौँ न, कस्तो यो भएन के भन्न,
के
के कुरा गरेँ म आफूले थाहा छैन।
तपाईँ पुरा ब्ल्यान्ड हुनुभयो क्या?
अनि अब के अरे
हुन्छ पक्कै नै। यो बिचको समय चाहिँ तपाईँहरू कता के गर्दै हुनुहुन्थ्यो, यो कुरा अलिकति खोलाउँ। बिचको समयमा जस्तै अब अहिले लगभग एक वर्षकै ग्याप हुन लाग्यो होइन, त्यो समयमा चाहिँ कता जानुभयो, गाउँतिर जानुभयो कि अथवा काठमाडौँतिर बसिरहनु भएको छ कि के छ?
हामी गाउँतिर पनि गयो,
कति बस्नुभयो गाउँमा?
3-4 महिना बस्यो।
भनेपछि मदनजीको गाउँ जानुभयो।
हजुर।
गाउँ कुन ठाउँ?
दार्चुला।
आमामा, त्यति टाढा जानुभयो?
हजुर।
है, कस्तो लाग्यो उहाँको गाउँ?
एकदम राम्रो लाग्यो।
फर्स्ट टाइम जानुभयो?
ब्युटिफुल भन न, ब्युटिफुल
राम्रो अब सुन्दर, अब डाँडा पाखा के अरे डाँडा हरियो डाँडाहरू देखिने अनि कस्तो राम्रो।
हराभरा।
डर चाहिँ कति लाग्यो डाँडाहरू देखिँदाखेरि? डाँडा पनि जानुभयो होला
डर त लाग्यो।
लाग्यो।
डाँडा त काठमाडौँमा पनि छ नि, यहीँ पो हुन भएको।
अन्त मदनजीले डाँडालाई धकाउनु चाहिँ भएन।
नाइ त्यस्तो त भएन।
कहिले सोच आयो के त्यो त?
त्यस्तो सोच त आउन्न।
है, फर्स्ट टाइम जानुभयो तपाईँ?
होइन।
पहिला जानुभएको थियो?
हजुर।
कामहरू के के गर्नुभयो?
कामहरू त घरको केही गरिनँ,
के गर्नु तपाईँले गर्न आउँदैन है?
आउन त आउँछ, अब नगरेको यहाँले गर्न दिनुहुन्न।
ओ यति धेरै माया हो?
त्यही त म आफै गर्छु।
के के काम गर्नुभयो तपाईँले?
ए सब खाना बनाउनुदेखि लिएर घाँस काट्नेदेखि लिएर बाख्रा चराउनुदेखि लिएर गाउँमा त्यही त हो गर्ने,
भनेपछि श्रीमतीले केही काम गर्नु दिनु भएन
केही काम नै। ऊ सुत्ने खाने कता घुम्ने टिकटक बनाउने कामै त्यही त हो।
है? पछि समय टिकटक पनि खुलिसकेको छ, टिकटकतिर चाहिँ कतिको अपडेट हुनुहुन्छ अहिले चाहिँ?
टिकटकतिर त लास्टै अपडेट छ अहिले, त्यो लाइभ मात्र गएन,
हो।
रिल्समा।
रिल्सतिर अब युट्युबतिर अपडेट भइरहेछौँ भन्नु पऱ्यो।
युट्युब भनेपछि तपाईँले भ्लग पनि खोल्नु भयो होइन?
हजुर हजुर।
कतिजनाले माया गर्दै हुनुहुन्छ अहिले?
अहिले 2-3 हजारजना भछन्।
हो, भनेपछि बिस्तारै माया पाइरहनु भएको
हजुर। बिस्तारै भन्दा पनि अलि फास्ट भइरह आजभोलि
हो। टिकटकबाट केही समय अगाडि त राम्रै कमाउनु भयो भन्ने हल्ला सुनेको थियो, अब टिकटक पनि खुलिसक्यो, अब चाहिँ कमाउने चाहना कतिको छ? अब चाहिँ त्यतातिर लाग्ने होला नि त फेरि होइन?
लाग्ने, जहिलेसम्म टिकटक चल्छ तहिलेसम्म लागिरहने टिकटकमै।
लाग्ने।
हजुर।
भनेपछि एउटै आइडी छ कि छुट्टो छुट्टो छ दुईजनाको?
छुट्टा छुट्टै छ।
छुट्टो छुट्टो छ।
हजुर।
तपाईँ लाइभ बस्नु आयो भएन?
बसेको छु, त्यस्तो टाइम आजभोलि टाइम छैन, त्यही भएर बसेन, अब बस्ने हो।
कि जब पनि गर्दै हुनुहुन्छ अहिले?
जब त छैन नै, सुत्ने काम स्लिपिङ
छैन, छोड्नु भयो। भनेपछि
जाँगर लाग्दैन, त्यही त हो नि आजभोलि टिकटक बनाउन।
भनेपछि सुत्ने काममा अलिकति बिजी भएर टिकटक लाइभ बस्न भ्याउनु भएन अहिले, यसरी बुझ्नु पऱ्यो होइन?
हजुर, निद्रा लाग्छ धेरै।
ए हो।
किन निद्रा लाग्ने तिम्रो?
खाना खाने बित्तिकै निद्रा लाग्छ, यो नेपालीको बानी यही हो के, खाना खाने बित्तिकै सुत्ने काम।
के हो मदनजी,
खै के हो, म त अब होइन होइन, म त सुत्दैन धेरै, आफ्नो हुन्छ टाइम भन्ने टाइममा सुत्ने।
तपाईँले खानामा के मिसाइदिनुहुन्छ कि हो?
अब टेन्सन भएपछि पो मान्छे सुत्दैन, अब टेन्सन नभएको मान्छे त दिनरात सुतिहाल्छ नि।
जस्तै तपाईँ दुईजना बिचको सम्बन्ध चाहिँ कस्तो चल्दैछ अहिले? झगडा कतिको पर्छ होइन? कस्तो हुँदैछ आजभोलि चाहिँ सम्बन्ध?
झगडा त बिहान बेलुका पर्छ
बिहानको सधैँ के कारणले पर्छ?
सधैँ हो। खै के कारणले त्यो थाहा हुन्न। एकचोटि झगडा हुन्छ, फेरि एकचोटि एक एक घन्टा झगडा हुन्छ, एक घन्टा फेरि मेलमिलाप हुन्छ, फेरि त्यो अब मेलमिलाप भएपछि एकछिन अब त्यही त हो बसियो, अझ फेरि 1-2 घन्टा खानासाना खाएपछि फेरि के कारणले झगडा हुन्छ फेरि, त्यही हो। ए
झगडा भएपछि मेलमिलाप चाहिँ कसरी हुने रहेछ?
खै एकजना फकाउने, ऊ रिसाउँदा म फकाउने, ऊ म रिसाउँदा ऊ फकाइहाल्छ।
के भनेर फकाउनुहुन्छ?
त्यो फकाउने बेला त खै मलाई खासै भएन, तर फकाउन त फकाउँछ उसले, यसले राम्रोसँग फकाउँछ, यसले सोधिदिनु।
उहाँ के भनेर उहाँले जस्तै तपाईँ रिसाएर उहाँले के भनेर फकाउनुहुन्छ?
मैले
होइन, उहाँले चाहिँ के भनेर फकाउनुहुन्छ? तपाईँको फेरि बाँकी छ। उहाँले चाहिँ तपाईँ रिसाएको बेला उहाँले के भनेर फकाउनुहुन्छ तपाईँलाई?
मलाई त केही भन्नुहुन्न, के अरे रिसाएर के हुन्छ र अनि अब के अरे बुढाबुढीमा भइहाल्छ नि रिसाएपछि रिस के अरे म बोल्नै आएन कि, सरी, के
ल ठिक छ, त्यो भयो।
भन्नु तपाईँ।
जस्तै उहाँ रिसाउँदा तपाईँले चाहिँ के भनेर फकाउनुहुन्छ? तपाईँले चाहिँ के भनेर फकाउनुहुन्छ उहाँलाई?
मैले त रिसाएर के पाउँछ र अनि बरु बोलौँ मिलौँ अनि भन्ने फकाउने अनि आफैले फकाउने मिल्नुहुन्छ।
झगडा चाहिँ दिनकै पर्छ?
झगडा भन्दा अब केही कुराहरू हुन्छ त यहाँले मन नपराएको कुरा मैले मिस्टेक गर्दाखेरि यहाँले कराउनुहुन्छ, अहिले मैले मिस्टेक गरेको कुराहरू यहाँलाई चित्त बुझ्दैन अनि यहाँ कराउनुहुन्छ।
उहाँले त भन्नुहुन्छ बिहान बेला झगडा पर्छ भन्छ, राति सुत्ने बेला झगडा पर्ने, बिहान उठ्ने बेला मिल्ने हो क्या?
अँ त्यही हो। राति होइन कि झगडा त हाम्रो दिनदिनै हुन्छ कि, एकैछिनमा झगडा हुने एकैछिनमा मिल्ने, अनि फेरि कुनै बेला त लास्टै झगडा हुन्छ फेरि
दिनदिनै हुन्छ। कति दिन, दुई चार दिन बोल्दा पनि बन्द हुन्छ क्या?
2-4 दिन त त्यस्तो लङ त हुन्न।
हुन्न?
अब मैले झगडा गरेँ भने होइन, ऊ रिसाइरह्यो भने फकाउनलाई त्यही त हो कि त चिया स्या बनाइदिने कि मिठो मिठो, अब केटी मान्छेलाई चटपट ल्याइदिएपछि फेरि फकिहाल्छ।
ए के भन्छ, बाटो हुँदो रहेछ
अँ त्यही त 50 रुपियाँको चटपट ल्याइदिने, ल खाऊ भन्ने, त्यो खाइसकेपछि फेरि मिल्न आइहाल्छ। अनि फेरि अझ के भएर फेरि अर्कोचोटि फेरि झगडा हुन्छ, फेरि फेरि अझ फेरि मिल्छौँ, फेरि एकैछिनमा मिल्ने एकैछिनमा झगडा त हाम्रो सधैँ हो।
है।
हजुर
भनेपछि तपाईँहरू दुईजना अहिले बिचमा समयमा छुट्टिएर दुई चार दिन छुट्टिएर बसेको चाहिँ सही छैन?
छ।
छ।
छुट्टिन त अब कहिले मेरो कता जाने काम हुन्छ, अब कहिले उसको हुन्छ, अब 10-15 दिन त अब नर्मली भयो नि त छुट्टिने काम त।
त्यति बेला कतिको मिस हुँदो रहेछ?
त्यति बेला मिस त अब भन्नै नपर्ने हो, ढुक्क त होइन, ढुक्क त होइन।
के ढुक्क हो?
अब एउटा साथ पाइसकेपछि मान्छेले अब एउटा बानी हुँदो रहेछ कि, बानी पर्ने रहेछ कि मान्छे। अब म त खासमा त म त अब कहिलेकाहीँ प्रायः रुममा हुँदा खाना पनि पकाउन्न होइन, अब कि त खाना खाने बेलामा त भोक लागेको बेलामा याद आउने,
घरमा आउँदाखेरि।
त्यही बेलामा याद आउने क्या। जे होस् अब सँगै अब यत्रो 3-4 वर्ष भइसक्यो होइन हामी बसेको, 4 वर्ष हुन लागिसक्यो। यो अहिलेसम्म त्यस्तो टाढा धेरै टाढाको दूरी पनि भएको छैन हाम्रो, जे होस् नजिक नजिकै छ अहिलेसम्म। अबको दूरी होला जस्तो छ टाढा नजिकको।
हो, किन के कहाँ जानुहुन्छ तपाईँ?
अब बाहिर देशतिरको दुइटैले प्लानिङ गरेको छौँ हामीले, अनि अब के हुन्छ हेरौँ, अब दसैँपछि तिहारपछि त्यही प्लानिङमा छौँ।
ए भनेपछि नेपाल बस्नलाई नसक्ने अवस्था आएको?
होइन अवस्था त होइन, तर एकछिन त्यस्तो अवस्था त छैन, नेपाल बस्नै नसक्ने अवस्था त छैन, एकछिन जाऊँ भन्ने कुरो हो।
बेला यही हो होइन कमाउ।
बेला यही हो, कमाउने बेला यही हो। यस अहिले खाएर उडे बसेर अब खान लाउन त पुगिरहेछ होइन, काम गरिरहेछौँ, ठिक्क भएछ। अब अरू पनि गरौँ भन्ने थप विदेश गएर के हुन्छ कि भनेर हो।
दुईजना एकै ठाउँमा जान लाग्नुभयो कि छुट्टै छुट्टै हो?
त्यो त अब फिक्स भएको छैन, उसले छुट्टै कन्ट्री भने मैले छुट्टै कन्ट्री, त्यहाँ पनि मिलेको छैन कुरा।
दुईजना त्यहाँ मिलेको छैन कुरा।
अब कहाँ हुन्छ दस तिहारपछि थाहा हुन्छ।
ए जस्तै मदनजी बाहिरतिर जानु, जस्तै तपाईँदेखि टाढा दुई चार दिन भएको बेला कतिको मिस गर्नुहुन्छ उहाँलाई चाहिँ?
गर्छु धेरै
के कुराको चाहिँ बढी याद आउँछ उहाँको?
आइहाल्छ नि अब सबै कुराको। हजुर
भन्नाले हुन्छ नि जस्तै बढी कुराहरू चाहिँ जस्तै अब झगडा पर्दाखेरि फकाउने अथवा कहिलेकाहीँ कुट्ने त्यस्तो कुराहरू याद आउँछ कि बढी त्यस्तो कुराहरू हुन्छ?
आउँछ, धेरै मान्छे भए पनि अब एक्लो फिल भए जस्तो हुने, अब यादहरू आउने त्यस्तो त्यस्तो हुन्छ।
भनेपछि तपाईँ पनि अब बाहिर जाने तयारीमा हुनुहुन्छ?
हजुर।
भनेपछि हामी त पोहोर सोचेको थियौँ कि अब अर्को वर्ष चाहिँ मदनजी र लक्ष्मीजीको चाहिँ अब दुईवटाबाट तिनवटा भएको हेर्न पाइएला भनेको, अब त झन् धेरै वर्षै लाग्ला जस्तो छ त।
होइन त्यसको बारेमा त अहिले सोचेकै थिएन।
सोचेकै छैन।
हजुर यो आफै बच्चा जस्तो छ।
बच्चा गरी हुर्काउला है।
अनि हो कि नि, बच्चा हो तिमी होइन कि बुढी हो?
होइन केही होइन।
केही त हो।
अब दसैँ पनि नजिकै आउँदैछ होइन, अब भर्खर गाउँबाट काठमाडौँ आयो भन्नुभयो, दसैँमा घर चाहिँ जानुहुन्न?
दसैँमा घर गइन्न होला, हाम्रो उतातिरको अलि टाढा छ।
गाडी बाटो बिग्रिया।
दसैँमा अब बाटो पनि बिग्रिया, त्यही भएर यसपालिको दसैँमा अब जान मन त थियो होइन, अब यत्तिकै ज्यान नफालौँ अहिले, मर्न मन छैन, अर्को पालि मनाउँला दसैँ भन्ने हो।
ससुराली जाने होला नि त?
ससुराली पनि त्यस्तै त्यस्तै छ, यसपालि दसैँ नहुने।
हो?
हजुर,
ए भनेपछि यसपालि दसैँ काठमाडौँमै हो?
यसपालि दसैँ काठमाडौँमै छ सर।
भनेपछि त गाह्रो हुनुभयो त है, तपाईँहरूमा दुईजना मात्रै हुनुभयो काठमाडौँमा।
होइन, थुप्रै छन् नि मान्छेहरू नजाने, तपाईँहरू पनि होला फेरि नजाने।
होइन, हामी त जाने हो।
हो जाने हो, ल हुन्छ, कसैको समस्या छ नि त, समस्या भएको मान्छे त जान्न नि त फेरि। नजिक नजिकमा घर भएको त जो पनि गइहाल्छ नि, त्यही हो।
अब अन्त अब विदेश जाने तयारीमा छु भन्नुभयो होइन, अब तपाईँहरूको त धेरै फ्यान फलोवर धेरैजना हुनुहुन्छ नि त, तपाईँहरूलाई पहिलेदेखि तपाईँहरूको जोडीलाई टिकटकमा धेरैजना रुचाइएका छन् होइन।
हजुर,
अब एक्कासी तपाईँहरू यस्तो प्लानिङ चाहिँ किन गर्नुभयो त? अब केही समस्या थियो कि अथवा केही सोच्नुभयो कि के हो खासमा?
समस्या त समस्या होइन, पैसाको समस्या। नेपालमा पैसा भए सबै कुरा छ, पैसा छैन त अब के समस्यै छ त यहाँ त।
रोजगारी
रोजगारी त त्यस्तै हो, अब विदेश जानै पर्छ एकचोटि, नेपालमा त रोजगारी त त्यस्तै हो।
कुन देश जान चाहिँ लाग्नुभयो, केही खुलाउनु मिल्छ?
देश त अब पढ्न चाहिँ मैले कोरियन ल्याङ्ग्वेज पढेको, त्यसमा एकचोटि त्यस्तै त्यस्तै भयो भनौँ, नाम निस्केन।
नाम निस्केन
अनि त्यसपछि अब अर्को कन्ट्री हेरेर युरोपतिर जाऊँ कि भन्ने सोचिरहेको छु।
है।
हजुर,
भनेपछि अब दुईजना छुट्टिएर बस्न सकेला त त्यसरी? अब जस्तै यत्रो वर्ष सँगै बस्नुभयो होइन?
सक्नै पर्छ अब, त्यो त परिस्थितिले छुट्याउँछ नि। अब सँगै बस्ने रहर त कसलाई हुन्न र, त्यो त परिस्थितिले आफै छुट्याउँछ।
अनि कहिलेकाहीँ यसो मनमा लाग्छ लाग्दैन, जस्तै भर्खरकै हुनुहुन्छ नि त हजुरहरू त होइन, अब भर्खरै 22-23 वर्षको उमेरमा होइन, अब यसो छुट्टिएर बस्दा साँच्चीकै छुट्टा छुट्टी हुनु कि भन्ने त्यो कुरा सोच आउँछ आउँदैन?
त्यो कुरा त अब आउँछ, मनमा आउँछ, अब सँगै बसेर नि के हान्ने हो र भन्ने त आउँछ होइन। अब
अनि तर साँच्चीकै भोलि टाढा दूरी नै साँच्चीकै टाढा भइयो भने भन्ने कुरो, जस्तै तपाईँ एकातिर उहाँ एकातिर, भोलि तपाईँको मन चेन्ज हुने उहाँको मन चेन्ज हुने
अनि त्यो त फ्युचरको कुरा त म अहिले भन्न सक्दिनँ, त्यो फ्युचरमा हुने कुरा हो होइन। त्यो अब अरूको मनको कुरा मलाई थाहा हुन्न। अब भोलिको दिन छोडेर जाने मान्छे त जसरी पनि जान्छ जान्छ, मैसँग भएर पनि जान्छ, टाढा भएर पनि जान्छ।
है।
अब त्यो त अब एक अर्कामा पनि अब विश्वास हो सबैभन्दा ठुलो कुरा, त्यही हो।
तपाईँलाई चाहिँ कहिले काहीँ लाग्छ लाग्दैन मनमा, जस्तै भोलि उहाँ अर्कै देश जाने म अर्कै देश जाने, भोलि उहाँको मन चेन्ज होला मेरो मन चेन्ज होला, हामी फेरि छुट्टियौँ भने के होला भन्ने सोच्नु सोच्नुहुन्न?
नै, त्यस्तो सोच्दैन। विश्वास हो सबभन्दा ठुलो कुरा। अब यहाँले सोचे भइहाल्यो नि मेरो छ आफ्नो मान्छे भनेर, अनि मैले पनि मेरो छ भनेर अगाडि बढेपछि केही हुन्न।
अब कहिलेकाहीँ समय र परिस्थितिले मान्छेलाई चेन्ज बनाइदिन्छ अरे क्या, साँच्चै तपाईँ त समय र परिस्थितिमा पर्नुभयो भने।
त्यही बेला त अब त्यही बेला थाहा होला, अब अहिले त के भन्ने हो र।
फेरि अर्को उखान भनौँ अथवा रियल कुरा भनौँ, जस्तै केटी मान्छेले पैसा कमायो भने चाहिँ श्रीमानलाई कसरी छोडौँ भन्नेतिर त ध्यान जान्छ अरे। जस्तै केटा मान्छेले पैसा कमायो भने चाहिँ मेरो श्रीमतीलाई कसरी राखौँ भन्ने त्यो सोच आउँछ अरे होइन। जस्तै श्रीमतीले पैसा कमायो भने चाहिँ मेरो श्रीमानलाई कसरी यसलाई कसरी छोडौँ, अब अरूतिर कसरी लागौँ भन्ने त्यो सोच आउँछ अरे कि। भोलि तपाईँ पनि त्यस्तैमा पर्नुभयो भने त
नै त्यस्तो होइन, म त पहिल्यैदेखि आफैले दुःख गरेर आफैले खाएको मान्छे हो। यहाँको पैसा पनि अहिलेसम्म 5 रुपियाँ पनि खाइदेखिनँ।
हो।
विश्वास गर्नु नहोला अरूले। अह मैले कति पैसै लगाएन। अब बिहेमा त लाग्यो, धेरै लाग्यो। बिहेबाट त्यस्तो आफैले जब गरेर आफैले उयो गरेँ।
भावुक हुनुभयो त।
त्यस्तो म त्यस्तो बुढाको कमाइ खाने अनि आश गर्ने त्यस्तोमा त छैन, म त्यस्तोमा त पर्दैन।
आफ्नो ठाउँमा आफै उभियौँ भन्ने सोच हो।
यहाँ कमाउनु गए पनि म पनि कमाउँछु भन्छु, यहाँले म जान्छु पर्दैन भन्नुहुन्छ, अनि म पनि जान्छु, म आफै कमाउँछु तपाईँ पनि कमाउनु भन्छु, त्यस्तो भन्छु।
भनेपछि मदनजीले तपाईँलाई केही किन्न दिनु भएन आजसम्म?
नै मैले पनि त्यस्तो गिफ्ट भनेर केही देखाइनँ, यहाँले पनि केही दिनुभएको छैन।
केही दिनु भएन
त्यो त बराबरी।
हो? हेर त बिहे गरेको आज यत्रो वर्ष भइसक्यो, आजसम्म केही साटासाट छैन?
नै
मैले देखाएको त हिजो मात्रै रुमाल दियो हो गिफ्ट।
ए अनि दिनुभएको रहेछ त।
अलि त्यस्तो के महँगो गिफ्ट त छैन,
कहाँ र त, ए भगवान्,
अलि गिफ्ट भनेको 3-4 लाखको होस् न, अनि त्यस्तो पो
ओ
सक्दैन।
गिफ्ट हो।
यसो औँठी सिक्री केही दिएको छैन।
हजुर।
भनेपछि उहाँले त स्कुटी खोज्नु भएको थियो होला है विचार सुन्दाखेरि। 3-4 लाखको स्कुटी चाहिँ भयो भने ठिक होला होइन, बोकेर हिँड्न पनि सक्यो होइन।
आफू अहिलेसम्म साइकल चढ्न सकेको छैन, स्कुटीको कुरा गर्छु।
त्यही हो।
सकिन्न, आफै कमाउने भन्छु म त। स्कुटी चढ्न मन लाग्यो भने कमाउने, बरु थोरै पैसा पुगेन भने यता भन्ने,
आफै कमाउनु चढ्ने।
अँ बल्ल चढ्ने।
भनेपछि मदनजी श्रीमतीलाई अहिलेसम्म हजुरले केही दिनु भएको छैन?
त्यस्तो अब महँगो चिज त अब के दिने र, अब लाउने कपडा खाना अब त्यही त हो दिने। अब
जस्तै बिहे गर्दाखेरि त अब सुनको गहनाहरू दिनुपर्छ अरे भन्ने कुराहरू त्यो दिनुभयो दिनु भएन?
त्यो त दिएँ मैले।
ए त्यही त हो नि श्रीमानको सही महँगो गहना त्यही भयो नि मान्छे।
ए
आफैले कमाएर दिनुभएको छैन नि त, बाबा मम्मीले पो दिनुभयो अनि तपाईँले दिनुभयो।
अब त्यो त अब मैले अब उनीहरूले पनि घरबाट त अब सबैले मिलेर पो गर्छन् होइन, म एक्लैले बिहे गर्ने थोडी न हो त फेरिमा।
ए
त्यही त, त्यस्तो अब कमाउनु त भएन होइन, त्यस्तो बाटो नै भएन कि यहाँ।
ठिक छ। अलिकति पहिला कुराहरू जोडौँ। जस्तै मदनजीले अस्ति नै चाहिँ हाम्रो अन्तर्वार्ता भन्नुभएको थियो, मेरो चाहिँ लक्ष्मीभन्दा अगाडि चाहिँ मेरो 28 जना गर्लफ्रेन्ड थियो भन्नुभएको थियो। यो कुरा कतिको साँचो त्यो त कति झुटो त्यो त थाहा। अहिले चाहिँ कतिजना पुग्यो?
होइन, अहिले त छैन, अट्ठाइबाट नि माइनस माइनस छ।
28बाट बढाए बढाएन हो लक्ष्मीजी?
खै मलाई थाहा छैन।
कतिको हेर्नुहुन्छ बाहिर केटीसँग, कतिको थाहा पाउनु भएको उहाँको भन्नु त? कहिले काहीँ यसो भेट्नुहुन्छ मोबाइलतिर यसो hello baby I love you भनेको यस्तो कुरा कति भेट्नु भयो?
त्यस्तो त हुन्छ, अब हेलो हाई त भन्छ होइन, नबुझ्नेहरू केटीहरूले गर्छ। अब त्यस्तो अरूको झगडा गराइदिनुको लागि छुटाउनुको लागि धेरै प्रयास गरे हुन्छन् नि त अरूले।
ए भनेपछि हजुर छुटाउन पनि लाग्यो कति मान्छेहरू?
लाग्छन्, अहिले पनि लाग्छन्।
ए हजुर छुटाउनै खोज्छन्?
रिस मान्ने अनि यस्तो गर्ने कि अब हामी यस्तो भिडियोहरू गराएको देखेर हुन्छ नि त रिस मान्नेहरू। सबैले राम्रो मान्छन् भन्ने कहाँ छ र त, कोहीले त नराम्रो सोच्छन् नि त।
मान्छे उहाँको मोबाइलमा त्यस्तो कुराहरू चाहिँ भेट्नुहुन्छ?
त्यस्तो छैन, अब कसैले अब हाई साई बेबी सेबी माया साया भन्छन्।
ए त्यस्तै भन्छन्? त्यति बेला रिस उठ्छ होला है?
रिस उठ्दैन, अब आइडी नै फेक आइडी हुन्छ अनि कस्तो रिस उठ्ने हो। अब कोही केटीहरू रियल भए पो हुनु।
फेक आइडीबाट मेसेज गर्ने खास बुढीलाई जलन गर्न लग्यो कि के साँच्चीकै हो यो कुरो चाहिँ?
खै अब उसले चेक गर्छ, उसैले थाहा होला।
भनेपछि आइडी पासवर्ड साटासाट हो? ए उहाँको चाहिँ कतिको आउँछ त्यसो? उहाँ झन् राम्रै हुनुहुन्छ, केटी मान्छे हो, केटाहरूले मेसेज त गर्लान् होइन?
भन्नै पर्दैन।
के के मेसेज भेट्नुभयो?
त्यस्तो नभन्नु,
खोल्नै नमिल्ने होला
होइन, म्यासेज त अब आउँछ, मेरोभन्दा नि उसको बढी आउँछ।
हो र? कतिको रिस उठ्छ अनि?
मैले त रिस उठ्दैन।
रिस उठ्दैन?
झन् पाए त बिहे गर्दा पनि हुन्छ भन्ने होला होला।
ए हो र? भनेपछि मलाई धेरै बोझ भएको छ क्या।
त्यस्तो बोझ भन्दा पनि अब खै के हो, मायाले हो कि उसले हो।
होइन, अब केटाहरूले अब त्यत्रो उस गर्छ, म त केही भन्दैन। अब किन अब उनीहरूले हेलो हाई कहाँ हो के हो भन्छन् होइन, अनि म त केही बोल्दैन। मैले भने भयो छोडिदियो। अब बोल्ने भयो मान्छे अब अनलाइनतिर अब जहाँ भए पनि हेलो हाई भइ नै हाल्छ मान्छे, केटा मान्छेको त्यही त हो। अनि उसले पनि अब उसलाई थाहा होला उसले के गर्छ त्यसपछि, म त हेर्दिनँ त्यसपछि, चेक गर्दैन उसको आइडी।
मदन चाहिँ आज नडाँटी भनिदिनुहोस् त, तपाईँलाई बिहे गरेर पछुतो चाहिँ छ कि छैन?
हो भन्नु आज दर्शक के अरे उसलाई खुलाइदिनु, जनता जान्न चाहन्छन्, खुलाइदिनु क्यामेरा हेरेर।
भन्नु त, खुलाइदिनु आज।
एकछिन टोइलेट गएर आउँछु नि त म, सोचेर आउँछु नि त है। हुन्छ जा।
भन्नुहोस् त, भनिदिनुहोस् त।
पछुतो त छैन।
तर होइन, तपाईँको फेसले अलिक एक्सप्रेसन अलिक मिलेन क्या।
होइन, अब पछुतो
एकचोटि लाग्छ होला, एकचोटि लाग्दैन।
एकचोटि अब पछुतो त एकचोटि अब यस्तो हुन्छ केटा मान्छेलाई त अब के हो, मैले के सुनेको थिएँ होइन, अब एउटा नयाँ मोबाइल किनेपछि र बिहे गरेपछि अनि थोरै समय पर्खेको भयो भन्दा नयाँ मोडल आउँथ्यो कि भन्ने हुन्छ अरे होइन। राम्रो आउँथ्यो कि भन्ने हुन्थ्यो हुन्छ र कि सबैलाई होइन।
ए ए
कहिलेकाहीँ झगडा हुँदा मेरो पनि आउँछ मनमा।
ए मैले त्यो बेलामा बिहान अर्को आउँथ्यो होला भन्ने लाग्छ।
तर पछुतो चाहिँ छैन, त्यस्तो छैन, टेन्सन गराउने छैन, मलाई यो चाहियो त्यो चाहियो भनेर कर गर्ने छैन। जे होस् कमाऊँ रमाऊँ सँगै भन्ने मान्छे छ
भनेपछि कहिले काहीँ लाग्छ अलिकति पर्ख्यो नयाँ मोडल आउँथ्यो भन्ने चाहिँ लाग्छ।
होइन। अब त्यस्तो सोच आउँछ अरे क्या केटा मान्छेलाई, अब नयाँ मोबाइल किन्दाखेरि र अब त्यो बिहा गर्दाखेरि चाहिँ थोरै समय पर्खेको भए नयाँ मोडल आउँथ्यो कि के हो, नयाँ आउँथ्यो कि योभन्दा राम्रो आउँथ्यो कि भन्ने हुन्छ अरे कि। तर मलाई चाहिँ भएन नि फेरि।
हो नै भयो होला।
भयो होला।
भयो होला साँच्ची जसलाई पनि हुन्छ अरे क्या, मलाई मात्र होइन है।
हो
लक्ष्मीजीलाई चाहिँ बिहे गरेर पछुतो चाहिँ छ कि छैन?
त्यस्तो छैन। अब छोरी मान्छे भएर एकचोटि बिहे गर्ने हो, बुढा चाहिँ अब धनी परे पनि गरिब परे पनि अब आफ्नो आइमाईको हातमा हुन्छ नि त, घर बनाउने कि छुटाउने हो भन्ने क्या।
बिगार्ने
त्यस्तो राम्रो सोचेपछि केही हुन्न।
जेन्ट्स
अब अहिले पो अब केही छैन होला हामीसँग, भोलि बिहान अब उमेर छ कमाइहालौँला नि भन्ने सोचमा अगाडि बढ्दैछु, अरू त केही न।
भनेपछि दुईजना बिचमा अब मिलेर अगाडि बढिरहनु भएको छ, कहिलेकाहीँ दुःख अर्चनाहरू त धेरै आयो होला नि, दुःख बाधाहरू होइन दुईजनाहरू बिचमा क्या?
दुःख त धेरै आयो नि। हामी त पहिल्यै भागेर गयो जाने बेला हामीले अब हामीसँग पैसै थिएन, अनि सडकमा पनि सुतेनौँ कि खोलाको उसमा के अरे च्यारमा पनि सुतेनौँ कि,
च्यानमा
पैसा नभएर।
धेरै दुःख पायौँ नि। अनि पछि फ्यामिलीले एक्सेप्ट गरेर मात्रै घरमा गएको हामी, नत्र भने अघि त अब मलाई पनि गाली गर्नुभयो, उहाँलाई पनि गाली गर्नुभयो, अनि त्यही भएर
ए पहिला तपाईँहरू बिहे गर्नु बित्तिकै फ्यामिली एक्सेप्ट गर्नुभएको थिएन?
नै अब उहाँको फ्यामिली पनि अब को केटी हो कस्ती हो अब बुझ्नु भएको थिएन नि त। अनि हाम्रो घरमा पनि अब को केटासँग हो झल्ला ट्यापे केटो हो कि,
को केटा हो?
झल्ला
अनि अब त्यस्तै हुन्छ नि त, आज लगाएर भोलि छोड्ने हो कि भनेर फ्यामिलीले चिन्ता गर्नुभएको थियो।
टेन्सन हुन्छ।
अनि त्यही भएर कराउनु भएको थियो। अनि त्यही भएर अब भागेर जाँदाखेरि त्यस्तै त्यस्तै अब हुन्छ नि त, पैसा सकियो अनि त्यस्तै त्यस्तै समय भयो।
बिहे गरेको कति समयपछि चाहिँ परिवारले स्वीकार गर्नुभयो?
नै पहिल्यै स्वीकार्नु भयो त्यस्तो लभ गर्दैमा।
तर त्यो होइन भन्नु जस्तै तपाईँहरू बाटामा सुत्यो, च्यान गाडीमा सुत्यो भन्नुभयो नि, त्यो बेलामा त परिवारले स्वीकार्नु भएको थिएन होइन, जस्तै त्यो कति समयपछि चाहिँ स्वीकार गर्नुभयो?
पछि एक वर्षपछि, 1-1.5 वर्षपछि।
ए एक वर्ष। भनेपछि एक वर्षको बिचमा धेरै दुःखहरू पाउनुभयो।
धेरै पायौँ।
त्यो बेलाको दुःख एउटा बिर्सिन नसकिने दुःख चाहिँ के छ?
त्यो बेला चाहिँ अब फर्स्ट उहाँ भेट्न आउनुभएको थियो, हाम्रो घरतिर आउनुभएको थियो। अनि यस्तै घर थाहा पाउँछन् कि भनेर यहाँ के अरे होटेलमा बस्नु भएको थियो कि। अनि एकचोटि म घरदेखि दिउँसो यस्तै भागेर गएको थिएँ। त्यही बेला मेरो पनि फ्यामिलीले थाहा पायो, कहाँ गएर आइस् भन्नुभयो। अनि गाली गर्नुभयो, तँलाई पस्नै दिन्न अनि कहाँबाट आइस् भन्नुभयो। अनि त्यही भएर घरमा पनि गाली गर्नुभयो। म रुँदै यहाँसँग आएँ, मलाई मेरो घरमा यस्तो भन्यो के गर्ने हो भनेर। अनि म त जान्न डरले तपाईँले अब के गर्ने हो भने। अनि त्यही बेला त्यस्तै त्यही याद आउँछ।
त्यो बेला मदनजीले चाहिँ त्यो बेला दुःख धेरै भोग्नुभयो होइन, अहिले पनि यस्तो हुन्छ नि याद आइरहने दुःख चाहिँ के छ त्यो बेलाको?
त्यो बेलाको एकचोटि उसलाई भेट्न गएको थिएँ।
याद एकछिन
अनि उसको अङ्कल है को पर्ने थियो, त्यो अङ्कलले म आएको थाहा पाएको रहेछ क्या, यसलाई भेट्न यसको इक्जाम थियो कि फेरि त्यतिखेर म होटलमा थिएँ।
ए
अनि उसले रुमसुम खोजेर मलाई राखेको थियो होइन। अनि त्यतिखेर चाहिँ उसको अङ्कलले थाहा भएर चाहिँ पुलिस लगाइदिएको क्या हामीलाई।
उही
अनि पुलिस लगाइदिएपछि हामी बेलुका आएको क्या पुलिस, हामी थाहा पाएको चाहिँ बेलुका।
यो त नभन्नु अङ्कल, हाम्रो अङ्कल त के अरे त्यो अङ्कलले त हाम्रो अङ्कलले त उता छन् कि
कहाँ
अङ्कल पर्ने गाउँमा अङ्कल पर्ने।
अङ्कल पर्ने कि त्यस्तो गाउँलेले हो क्या रिस मानेर त्यो आफ्नै अङ्कललाई फेरि इन्टरभ्यू हेर्नुहुन्छ कि नराम्रो सोच्नुहुन्छ नि त।
ए ए अङ्कल पर्ने।
यो कुरा नभन्नु, छोडिदिनु, अरू भन्नु, अरू भन्नु न।
हो किन भनिदिउँ न,
ठिक छ ठिक।
अब भन्यो भने को अङ्कल हो भन्दाखेरि भन्दैनन् र।
त्यो एउटा अङ्कल पर्ने तिम्रो, अनि पुलिस लगाइदियो कि
ए भन्नु ल।
ए
त्यो दिन राति 12 बजेसम्म त हाम्रो पछि पुलिस थियो है राति।
भाग्नुभयो त्यहाँबाट?
अनि त्यहाँबाट त च्यान गाडीमा सुतेको
कुन ठाउँको च्यान गाडा सुत्नुभयो?
सल्यानकै हो।
आमा डर लागेन?
डर त लाग्यो नि त, अब के गर्ने, उता गएपछि उता पनि मार्ने, यता पनि यता बरु यतै
हुन त फेरि नयाँ बेहुली पाएको जोस नै आयो होला फेरि।
जोस त के जोस जोस, राति 12 बजे के हो पुलिस पछि लाग्छ जोस।
चिन्ता
जोस आएन।
नराम्रो नबोल्नु।
अनि जे होस् त्यो रात बचियो। त्यो रात अर्को दिन उज्यालो हुँदाखेरि भाग्यो त्यहाँबाट टाप, त्यहाँबाट भागेको हामी, त्योबाट भाग्या भागै भयो।
त्यो बेला पुलिस समायो भए के हुन्थ्यो होला?
अब ऊ आफ्नै घर म आफ्नै घर हुन्थेँ
त्यो बेला आफ्नो घरमा भन्दा मामा घरमा पो हुन्थ्यो जस्तो लाग्यो।
होइन, त्यस्तो त थिएन। अब मामा घरमा के थाहा त्यो अब परिस्थिति कस्तो हुन्थ्यो, त्यहाँबाट उम्क्यौँ भनौँ त्यस्तो हो।
ए
नाबालक थियो होला नि त्यतिखेर
नाबालक थियो,
नाबालक थिएँ।
दुईजना।
नाबालक नाबालिका।
18 वर्ष।
पक्कै पनि त्यो सम्झिँदाखेरि रमाइलो पनि लाग्छ होला कहिलेकाहीँ त, दुईजना बसेर कुरा गर्दा यस्तो भयो उस्तो भयो भन्दाखेरि होइन, कुराकानीहरू गर्नुहुन्छ होला अहिले नै?
गरिन्छ, मजाले गरिन्छ, बेलुका बसेर
हो।
कुरा गरिन्छ, हुन्छ।
कुरा त हुन्न, कस्तो कुरा यहाँले हामी दुइटा भएपछि आफ्नो आफ्नो पारामा एउटाले मोबाइल यस्तै ठरा यता सुत्या, अर्को वास्तै हुन्न हाम्रो त।
मेरो त हुन्छ।
हो र।
कुरा कहिले गर्नुहुन्छ? कहिले गर्नुहुन्न?
म त दिनदिनै गर्छु, सपनामा हो क्या जस्तो।
कुरा गरौँ न भन्नुपर्छ, यस्तो कुरा गरौँ न भन्छु मैले। कुरा गर्ने मन बेला के अरे मन लागेको बेला अनि यहाँले नसुने जस्तो गर्नुहुन्छ, फोन हेर्नुहुन्छ।
मन लाग्यो होला।
जब म पनि आनन्दरी फिल्म हेरेको हुन्छु नि, बल्ल कुरा गरौँ न है, कुरा गरौँ न अनि फेरि डिस्टर्ब गर्न आउने।
एउटा दुःखको कुरा के भन्दाखेरि केटी मान्छेको बेलुका सुत्ने, अनि सुतेपछि राति सपना हुँदैछ क्या मलाई अर्कै केटीसँग देखिने, अँगालो मारेको देखिने, बिहान आएर झगडा गरिदिने,
ए सपना कुराले।
सपनाको कुराले डेन्जर रिसाइदिने, झगडा गरिदिने रातभरि।
ओहो।
अब दिनभरि त्यही सोच्ने रहेछन् क्या, मेरो यो जाने रहेछ कि भेट्ने रहेछ कि, अब कतै गएपछि के त्यस्तो सोच्ने यिनीहरूको बानी। रातभरि त्यो देख्यो, सपना देख्यो, अँगालो मारेको देख्यो, बिहे भएको देख्यो, बिहान उठ्दाखेरि त फलाना केटीसँग के गरेर बसेको भन्यो।
ए हो र, सपना कुराले कुट्ने फेरि।
सपनाको कुरा लास्ट यस्तो हुने रहेछ कि, हो कि यही मान्छे हो कि अरू पनि यस्तै हुन्छन् केटीहरू भन्न लागेको कि मैले
हो, त्यस्तो गर्नुहुन्छ तपाईँले?
त्यस्तै हो कि जस्तो पनि सपना हुन्छ नि, त्यस्तै देखिन्छ। अनि सोध्छु यहाँलाई, गाली गर्छु।
ए हो र।
तर एउटा कुरा चाहिँ हिजो पनि त्यही, हिजो हो कि अस्ति पनि देखेर मलाई अस्ति पनि भनिरहेको थियो।
ए
त्यो चाहिँ त्यो टिकटक लाइभमा आएकोहरू केटीसँग लागे देख्नुहुन्छ कि अरू अरू
खै अब म अब जस्तै म भाषा ल्याङ्ग्वेज पढ्न जान्छु त्यतातिर बाहिरतिर म यो लिन जान्छु भने जस्तै म स्वयम्भूतिर गएँ होइन एक्लै, अब रुममा बसेर एक्लै उसले सोचिराख्ने रहेछ क्या, ए को केटीसँग कसलाई भेट्यो होला यसले भनेर त्यही राति सपनामा देख्ने रहेछ, केटी भेटेको, मिलेको, उस गरेको सब देख्ने रहेछ।
ए केटीसँग भेट्यो। ए
अनि बिहान आएर त ओ my God है
बिचारी धेरै पीडा रहेछ।
चिन्ता लागिहाल्छ नि।
त्यही भएर
होइन बानी के यस्तो चिन्ता त अब त्यस्तै हो, अब चेत परिसकेँ, अब बानी परिसकेँ,
बानी, त्यही भएर उहाँलाई पछुतो भन्नु कारण यहाँनिर रहेछ। बल्ल कुरा खुल्यो है।
त्यस्तै हो।
होइन ल, अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ होइन।
हजुर
अब जति कुरा गरे पनि कहिले सकिँदैन होइन। जस्तै अब दुवैजनाले आफ्नो बानीहरूको सुधार्नुपर्ने बानीहरू भन्नु पर्यो। जस्तै लक्ष्मीजीले चाहिँ सुधार्नुपर्ने बानी के छ मदनजी भन्नुहोस् त।
सुधार्ने बानी त अब केही छैन त्यस्तो। अब मेरो फ्यामिलीले राम्रो मानिदिए होस्, मलाई राम्रो मानिदिए होस्, आफ्नो फ्यामिली राम्रो मान्छ होइन, त्यही हो। अब सुधार्ने बानी भनेको केही छैन त्यस्तो, मलाई राम्रो माने माया दिए भयो कि।
त्यो सपनामा देखेर जति कुटे नि भयो।
अब त्यो त अब बिस्तारै बिस्तारै अब बुझिहाल्छन् अहिले, अब केही छैन।
तपाईँ धेरै सपनामा केटीसँग हिँड्नु चाहिँ भएन है फेरि।
होइन उसले चाहिँ हिँड्नु भएन, म त कहाँ हिँड्छु त, म त अब कुरा गर्छु उसँग बरु सपनामा।
कुरा गर्नुहुन्छ के कुरा गर्नुहुन्छ?
अब रियलमा हुन्न, सपनामै हुन्छ योसँग कुरा।
ए भनेपछि सपनामा तपाईँले चाहिँ सपनामा कुरा गर्नुहुन्छ, उहाँ बोल्नुहुन्न, बिहान उठेर फेरि त्यो कुरा गर्नुहुन्छ होला तपाईँले होइन?
त्यही हो।
अब मदनजीले सुधार्नुपर्ने बानी चाहिँ के छ लक्ष्मीजी भनिदिनुहोस् त।
यहाँले सबै छ, उठबस गर्ने एकचोटि गर्नु गर्नु, उठबस गर्नु आज।
धेरै रहेछ नि त,
किन
काम समाएन हुन्छ है।
सबै कुरामा मिस्टेक छ, सबै कुरामा,
के मिस्टेक छ? त्यही त सबै कुरा एउटा कुरा त होला नि, सबै कुरा
यो सबै कुरामा मिस्टेक छ के,
के के कुरा छ भन्नु त?
के के
सोध्नै पर्दैन।
ए तपाईँ धेरै गल्ती गर्नु
सक्यो, सबै भनेपछि सक्यो।
अनि सबै अब सबै कुरामा मिस्टेक छ, त्यही भएर राम्रो बन्दै जानु, धेरै पैसा कमाउनु, काठमाडौँमा घर हाल्नु है, त्यही
तपाईँले धेरै गल्ती गर्नु।
पैसा नमकाए सबै भने पैसा हो कि क्या?
हो। पैसा होइन, अब पहिला मोटाउनु अनि त्यही हो। मेरो आशीर्वाद छ तपाईँलाई।
भनेपछि उहाँले धेरै गल्ती गर्नुहुन्छ। उहाँको भने उहाँले सुधार्नु पर्ने चाहिँ धेरै छ।
गल्ती त केही गर्नुहुन्न अब।
जस्तै अब तपाईँलाई अब केयर गर्नुहुन्न जस्तो लाग्यो होइन, अब मोबाइल एकातिर हेरेर बस्ने होइन, सुत्ने बेला गफ गर्छु भन्नुभयो, त्यो त्यहाँबाट थाहा भइगयो नि होइन।
सपनामा अरू केटीसँग गएर अँगालो मार्नु भएन मेन कुरा।
होइन त्यस्तो त कहाँ।
राम्रो मान्नुहुन्छ नि, मजाक गरेको।
एउटा बानी भन्नु नि उहाँले सुधार्नु पर्ने सबै भन्नुभयो, तर कुन कुन पर्छ एउटा बानी चाहिँ भन्दैन नि त सुधार्नु पर्ने।
एउटा बानी यहाँले त्यस्तो बानी त केही छैन,
अनि अहिले तपाईँ सबै सुधार्नुपर्छ भन्नुभयो, अनि सुधार्नु पर्ने बानी चाहिँ के हो भन्नु?
त्यही भएर सबै भनेको नि।
अनि एउटा तपाईँलाई भनौँ मन नलागेको उहाँको देखेर चित्त नबुझेको बानी चाहिँ के छ त्यो एउटा भनिदिनु न।
चित्त नबुझेको कुरा त के छ,
जस्तै उहाँ बाहिर जाँदै जाँदाखेरि धेरै टाइम लाउनुहुन्छ कि, अथवा केटीसँग बोलेर आउनुहुन्छ कि, उहाँ केटीसँग भिडियो खिच्नुहुन्छ कि, फोनमा बोल्नुहुन्छ कि, के छ उहाँको बानी, नराम्रो बानी चाहिँ के छ?
त्यस्तो त हुनुहुन्न बरु, के अरे के भन्ने केही छैन यस्तो त,
अनि सुधार्नु पर्ने बानी चाहिँ के छ त्यो सबै छ भन्नु, अनि के चाहिँ भन्नुभयो त?
सुधार्ने त छैन,
सबै छ भन्नुभयो।
सबै भनेको त सबै अब होला नि केही हो कि नै।
यो भनेपछि गोप्य छ यो कुरा, उहाँ दुईजना मात्रै थाहा छ होला, उहाँले खुलाउन चाहनु भएन, तर सुधार्नु होला है मदनजी, विचार गर्नु यति राम्रो श्रीमतीले छोडेर जाला, फेरि विचार गर्नु होला।
हो।
जस्तै अब तपाईँ छ नि, अब बाहिर जाँदै हुनुहुन्छ होइन, अर्को अर्कै देशमा होइन, दुईजना आउनु जानु। अहिले त अब सपनामै देख्दाखेरि अब सँगै थियो र गाली गर्न पाइयो, रिस गर्न पाइयो। अब टाढा पुगेपछि त झन् शङ्का धेरै लाग्ने होला होइन, के गर्नुहुन्छ त्यो बेलामा? अब फेरि झगडा हुने बेला?
त्यतिखेर त के हुन्छ र, बलाउ हुन्छ होला।
आउनु बाटो।
अब टाढा गएर अब यहाँ त नेपालमा, अर्को देश गएर त त्यसरी टेन्सन गरायो भने त अर्को देशमा त काम गर्नुपर्छ हो कि नि। त्यसरी टेन्सन गरायो भने त म त फसेँ नि त्यहाँ त, अब निकाल्देला कामबाट होइन। सपनामा यहाँ त सपना देख्ने, उता मेरो काम बिगारिदिने भने त त्यसपछि त गाह्रो, त्यसपछि त कहाँ डलर आउँछ त नि उताबाट,
घर कहाँ बनाउनु होइन?
अनि घर कहाँबाट बनाउने।
हुन्छ, पक्कै पनि तपाईँहरूसँग धेरै पछि रमाइलो कुराकानी गर्न पाइयो होइन। जस्तै दर्शकहरूले अन्यथा नलिनु होला, यो एउटा रमाइलो कुराकानी मात्रै थियो र हामी कुराकानी अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो हेरिदिनु दर्शकको लागि, र मैले तपाईँलाई सोध्न छुट्याएको र तपाईँलाई मनैदेखि भन्न मन लागेको कुराहरू केही छन् भने भन्न सक्नुहुन्छ।
केही छैन, मेरो मनमा लागेको कुराहरू गाइस यसो सपोर्ट गरिदिनु होला। फेसबुकतिर देखेँ, टिकटकतिर देखेँ, सबैजनालाई भिडियोहरू सेयर गरिदिनु होला अनि धेरै माया गरिदिनु होला, गाली नगर्नु होला गाइस। हल्का रमाइलो मात्र हो हाम्रो। धन्यवाद,
लक्ष्मीजी के भन्न चाहनुहुन्छ?
मैले पनि सबैले माया गरिदिनु होला, हेरिदिनु होला हाम्रो भिडियो, अनि नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला कृपया, म माफ माग्न चाहन्छु।
गल्ती कमजोरी भएमा होइन,
गल्ती केही बोल्न जान्ने नहोला, केही नराम्रो भन्ने होला, त्यो अब सरी भन्छु, माया गरिदिनु होला।
धन्यवाद।
धन्यवाद, thank you, bye bye.
भनेपछि नराम्रो कमेन्ट आउँदा चाहिँ मन दुख्छ है?
मन धेरै दुख्छ, नराम्रो लाग्छ। अब मान्छेहरूले त अब सबैले राम्रो मान्छन् भन्ने पनि कहाँ छ र, त्यही पनि कोही कोहीले भन्छ नि त नराम्रो कमेन्टहरू के।
कस्तो कस्तो कमेन्ट चाहिँ पढ्नुभयो सुन्नुभयो तपाईँलाई?
योभन्दा अर्को इन्टरभ्यू दिएको थियौँ हामीले, त्यस्तै मजाक मजाकमा के रमाइलो गर्दा गर्दै हामीले के बोलेको भन्ने थाहा पनि पाएनौँ। अनि अब अरूले नराम्रो सोच्नु भएन भने त्यो त भएकै कुरा गऱ्यौँ हामीले, त्यस्तो नराम्रो त केही भनेनौँ। अब बुढाबुढीमा हुने कुराहरू भन्यौँ, त्यस्तो नराम्रो अरूले नराम्रो सोचे के, हामीले भनेको चाहिँ छुट्टै गरी भन्यौँ, छुट्टै हजुर अब रियल कुरै भन्यौँ होइन, सबैमा हुने कुरा हो त्यो होइन, त्यहाँहरूले फेरि अरूले बुझ्दैन नि त, त्यही भएर नराम्रो भनिदिनु भयो, अनि त्यही भएर नराम्रो लाग्यो, अरू त केही छैन।
ए रियल कुरा भन्नुभयो होइन? हुन्छ, पक्कै पनि तपाईँहरूसँग फेरि पनि अघि पछि दिनहरूमा जोड्दै गरौँला। अहिलेको बसाइबाट छुट्टिन्छ। हस्, नमस्ते।
नमस्ते।